नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो न्यू भिडियोमा। I hope सन्चै हुनुहुन्छ होला। पनि ठिकै छु ल हेर्नु है। यो चाहिँ हाम्रो कम्पनी साउदी अरेबियामा चाहिँ हुस्सु यति धेरै लाग्छ कि यो हेर्न सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो यार्ड रहेको छ। यहाँको अगाडि केही पनि देखिँदैन कि हेर्नु है। यो घाम लागिरहेको छ होइन, यतिखेर 8 बज्यो, ठ्याक्क अलिकति यो मात्रै देखिन्छ कि योभन्दा अगाडि केही पनि देखिँदैन। चिसो बढिरहेको छ। जो जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाहन्छु। यो हाम्रो बिल्डिङ रहेको छ, भवन। चिसो धेरै नै छ अत्याधिक। यो हुस्सु अलि सबै यो शीत परेर यो पानी पानी जस्तो पनि भइरहेको छ कि। ठ्याक्क आज मैले चाहिँ हाम्रो गाउँले दाजु भेटेको छ है, कावासोतीको नवलपुर। बिहानै बिहानै भेट भइयो, खुसी लाग्यो। आफ्नो गाउँठाउँको मान्छे भेट्दाखेरि चाहिँ एकदम खुसी लाग्ने। र यति हुस्सु हाम्रो पनि उता लाग्छ होइन, यतिको हुस्सु चाहिँ मजाले लाग्छ कि बिहान पख ठ्याक्कै हिँड्दाखेरि यो आँखी भौँ अनि कपालमा चाहिँ पानी छ्यापछ्याप्ती जस्तो मागराको जालोमा पानी लाग्छ नि त बर्खामा, त्यस्तै खालको चाहिँ भइरहेको छ।
एकदम।
केही पनि देखिँदैन कि। अब त एक लगाउँ। अहिलेको अवस्था यस्तो छ। यो हाम्रो कति 4 नम्बर बिल्डिङ रहेको छ। जाडो छ नि दाजु?
हजुर, जाडो एकदम जाडो छ हजुर।
अब आफ्नै गाउँठाउँ भए पनि काम अलग अलग ठाउँमा पर्ने सायद भएको भएर चाहिँ खासै भेटघाट भइँदैन। लगभग कति 20 महिनापछि होइन, 20 महिनापछि चाहिँ हाम्रो भेटघाट भएको चाहिँ।
हजुर, 20 महिनापछि छ।
पहिला चाहिँ मैले यता यार्डमा चाहिँ अब भेटघाट चाहिँ हुन्थ्यो। चिसो यति धेरै छ कि अहिले यो नयाँ प्लान पनि लगाएर आएको छ यो भर्खर। यो चाहिँ निमको बिरुवा होइन,
हजुर।
यो निम रहेको छ। लगभग यतिको त हाम्रो उता नारायणीको हुस्सु आएर लाग्छ होइन, यतिको यतिको लाग्छ मजाले।
हजुर हजुर,
अनि के छ अहिले, कस्तो रह्यो साइट?
साइड राम्रो रह्यो भनौँ अहिलेसम्म।
त्यो सुख दुःख सुख दुःख कतै होइन, ठिकै छ,
अबको यात्रा कस्तो हुन्छ?
हेर्नेछौँ। अहिले चाहिँ हाम्रो चाहिँ यो नयाँ भवन बनाएर साइडमा चाहिँ प्लानहरू यसरी लगाइराखेको छ। पहिले त यो हामी आउनु पहिला चाहिँ बनेको थिएन होइन, यो चाहिँ अहिले बनेको हो।
हजुर, भर्खर भर्खर पिच भइरहेको थियो, अहिले चाहिँ ठुला ठुला भवनहरू बनेको छ।
यो चाहिँ नयाँ हजुर यार्ड यसरी रहेको छ। यो पहिले चाहिँ बनेको थिएन।
अनि एक्सपर्टाइजमा हजुरको 5 वर्ष कस्तो रह्यो, अनुभव सुनाउनुहोस्।
मेरो जस सुख दुःख ठिकै रह्यो भन्नुपर्छ, त्यति साह्रो पनि होइन, मिडियम भनौँ है।
हजुर,
मेरो चाहिँ अब चाहिँ अन्तिम अन्तिम गर्नुपर्छ कम्पनीमा। आँखा
एक्सपर्टाइज राम्रै कम्पनी मानिन्थ्यो, अहिले चाहिँ है।
कम्पनी राम्रै हो, अहिले पनि राम्रै छ, राम्रो एकदम बेसरी राम्रै हो।
हजुर,
त्यो चाहिँ अलिकति अब आफ्नो के भन्छ भाग्यमा भर्नुपर्छ नि त।
अनि नयाँलाई के भन्न चाहनुहुन्छ त अब आउने साथीहरूलाई?
नयाँलाई आउनुहोस्, काम सिक्ने फ्रेसरहरू चाहिँ ठिक छ, जो नयाँ आउनुहुन्छ उहाँहरूले चाहिँ आएर काम सिक्न भइगयो, लाइसेन्स बनाउने हजुर चाहिँ आउँदा हुन्छ नयाँहरूले चाहिँ।
सिक्ने र साथै लाइसेन्सको लागि।
तर अनि हामी जानेछौँ यार्डमा, आज सायद काम हुन्छ कि हुँदैन हेरौँ, मेन्टेनेन्सको काम छ अलिकति मेसिनको। चिसो यति धेरै अत्याधिक छ कि अहिले चाहिँ यो हाम्रो कम्पनीमा चाहिँ यो नयाँ गाडी आएको हो, सबै पार्किङमा छ।
यताहरू अन्दर मेन्टेनेन्समा बसेको छ, कोही रेडी भएर बसिरहेको छ सायद जानको लागि चाहिँ है त। अब हामी जाँदैछौँ।
पनि यहीँ गराउँछ कि है?
ट्रेनिङ यहाँ हुँदैन, 4 नम्बरमै हो।
ट्रेनिङ के ट्रेनिङ?
4 नम्बरमा।
4 नम्बरमा।
हजुर। ल, यो चाहिँ रेडी भएको हो। मेरो मेसिन चाहिँ अगाडि छ है। म चाहिँ अलिकति काम थियो मेन्टेनेन्सको, त्यही कामको लागि चाहिँ आएको हो। अब हेरौँ, चिसो छ। अब काम भएसम्म चाहिँ आज सक्सेस गरेर जाने हो है त साथीहरू। यो रहेको छ, रेडी भएर बसिसक्यो यो चाहिँ 4 नम्बरको ट्रेन्चर। अब बाँकी चाहिँ यो 1 नम्बरको अनि यो 3 नम्बरको चाहिँ बाँकी छ। 2 नम्बर रेडी भइसकेको छ है त। अहिलेको मौसम यस्तै छ। यहाँको चाहिँ हाम्रो मेन्टेनेन्स यार्ड रहेको छ। आइपुगियो हाम्रो यार्डमा।